दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। केही समय यता राजधानी काठमाडौँ लगायत देशका विभिन्न सहरमा प्रदर्शनहरू भइरहेका छन् र तिनीहरूको एउटै माग छ, राज संस्थाको पुनर्स्थापना, हिन्दु राष्ट्र कायम र संघीयताको खारेजी। अन्य थुप्रै मुद्दाहरू पनि छन्। मूलतः यी तीनवटा मुद्दाले बढी चर्चा पाइरहेका छन् र यसको माग पनि बढ्दै गएको छ। यहीबाट तर्सिएर शायद हुन सक्छ प्रधानमन्त्रीले केही दिन अगाडि सर्वदलीय बैठक पनि बोलाउनु भएको थियो र संविधान पक्षधर शक्तिहरूलाई एक हुनको निम्ति त्यहाँ आह्वान गरिएको थियो। आज पनि काठमाडौँमा सनातन संस्कृति समाज नेपालले प्रदर्शन गर्दैछ र यो संस्थाको, यो समूहको माग पनि यही नै रहेको छ। र किन प्रदर्शन हुन थालेका छन्, कसले प्रदर्शन गर्न थालेको हो, के साँच्चै नै गणतन्त्र अब धरापमा परेको हो त? हामी मूलतः यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सनातन संस्कृति समाज नेपालका सह–अध्यक्ष एवं राप्रपाका नेता तारानाथ लुँइटेल हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब सिधा सिधा कुरा, तपाईँसँग थुप्रै पटक कुराकानी भएको छ। तपाईँ सनातन संस्कृति समाज नेपालको सह–अध्यक्ष, अर्कोतिर तपाईँ राप्रपाको उच्चस्तरीय कार्य सम्पादन समितिको सदस्य। यो दुई डुङ्गामा खुट्टा राखेर हिँड्नुपर्ने अवस्था तपाईँलाई किन आयो?
होइन, राप्रपाले पनि लिएको एजेन्डा यही हो र अहिले सनातन संस्कृति समाजले लिएको पनि एजेन्डा यही नै हुन्। तर जनता माझ अब राप्रपाको जुन अहिले जुन अवस्था छ, देखिएको अवस्था, त्यो अवस्थालाई चिर्नका लागि र भोलि पनि यो सनातन संस्कृति समाज नेपालले आउने दिनहरूमा राप्रपालाई पनि मलजल हुन सक्ला भन्ने हिसाबले यो अगाडि बढेको छ। सनातन संस्कृति समाज नेपाल अगाडि बढेको छ।
अब तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, आज काठमाडौँमा तपाईँहरूको आन्दोलन छ होइन?
हो, आज काठमाडौँमा हाम्रो विशाल प्रदर्शन छ। हामीले 5 देखि 7 हजार युवा युवतीहरू, धार्मिक अभियन्ताहरू सम्पूर्ण उपस्थित हुनुहुन्छ। त्यसमा हाम्रो प्रदर्शनमा हाम्रो सम्बोधनको कार्यक्रम छ। सम्बोधनमा श्रीनिवासले सम्बोधन गर्नुहुन्छ, धार्मिक गुरु, र हामीहरू सबले 4-5 जनाले हामीले सम्बोधन गर्छौँ। र हाम्रो माग यो मुलुकमा संवैधानिक राज संस्था र ओमकार परिवार सनातन हिन्दू राष्ट्र र यो सिङ्गो नेपाल पृथ्वीनारायण शाहले 23 वर्ष लगाएर आर्जेको सिङ्गो नेपाल अब एउटै हुनुपर्छ। सङ्घीयताका नाममा देशले भारी बोक्यो, देशले ऋण बोकेको छ। देशले सङ्घीयता नेपाली जनतालाई यो 200 क्विन्टल भारी बोकाए जस्तो भएको अवस्थाले गर्दा, थिचेको अवस्थाले गर्दा नेपाली जनता यसमा निसासिएको अवस्था छ। यसलाई निकास दिनका लागि सङ्घीयता तुरुन्तै खारेज गर्नुपर्दछ। गणतन्त्र नेपाली जनतालाई धोका दियो, के के आशा दिएका थिए, कस्तो कस्तो दिएका थिए। हामीले नेपाली जनतालाई सुख शान्ति, अमन चैन, घाँस बाँस, उहाँहरूले मोनोरेल, रेल, पानी जहाज, घर घरमा ग्यास, नेपाली जनताहरूको लागि कुनै पनि औषधिको अभाव पर्दैन, विदेशमा जानुपर्ने अवस्था छैन, युवाहरू नेपालमै रोजगारी हामी मिलाउँछौँ भन्ने यो अवस्था उहाँहरूले खोक्रा नारा दिनुभएको थियो। त्यो खोक्रा नारा नेपाली जनताले विश्वास गरे। विश्वास गर्दाखेरि 240 वर्षको राज संस्थालाई पाखा लाउने काम गरे र संवैधानिक राज संस्था मात्रै पाखा लाएनन्, हाम्रो दशौँ हजारको सनातन हिन्दू राष्ट्र, एउटा पहिचानसहितको, विश्वमा पहिचानसहितको हिन्दू राष्ट्र नेपाल, यसलाई पनि पश्चिमा मुलुकको प्रभावका कारणले पाखा लाउने काम भयो र अखण्ड नेपाल यसलाई चिरा चिरा पार्नुपर्ने जरुरी थिएन। 3 करोड नेपाली बिचमा एउटा सिङ्गो नेपालै रहेर अगाडि बढाउन सकिन्थ्यो विकासका नाउँमा। उहाँले यी कार्य गरेको भए हो भने म तारानाथ लुँइटेल, म केपी ओली प्रचण्डको फोटो राखेर पूजा गरेर बस्दथेँ। 17,000 मान्छे मार्ने मराउने काम गरेर आज नेपाली जनताले के पायो? आज केही पाउन सकेन। हेर्नुहोस्, पात पतिङ्ग रुख बिरुवाहरू सबै गणतन्त्र भनेर हिँडेको थियो। ढुङ्गा मुढा हेर्नु, राजालाई अहिले बाहिर जा, अहिले बाहिर जा भनेको अवस्था थियो। अब हावा पानी रुख माटो सबैले राजा जनता र सेना मिलेर अब देश बचाउनुपर्छ भन्ने भावना अगाडि बढेको हुनाले हामी सनातन संस्कृति समाज नेपाल आज विशाल आन्दोलनका साथ हामी 77 जिल्लामा आन्दोलित हुन तयारी भएर अगाडि बढेको अवस्था छ।
अब के भयो भने तपाईँहरूको भावना आक्रोश आफ्नो ठाउँमा छ, यो गणतन्त्रले केही पनि दिएन भन्ने गुनासो सर्वसाधारणको पनि छ। तर यो गणतान्त्रिक व्यवस्थालाई ढाल्नको निम्ति या भनौँ यो संविधानलाई उल्ट्याउनको निम्ति तपाईँहरूको शक्ति पुगेन कि भन्ने हो।
होइन,
किनभने भर्खरै तपाईँले भन्नुभयो आजको हाम्रो प्रदर्शनमा 5-7 हजार मान्छे भन्नुभयो होइन? हिजो अस्ति पनि हामीले हेरेका छौँ काठमाडौँ माइतीघर लगायत केही ठाउँमा 1500 2000 होइन 4-5 हजार मान्छे छन्। अब राजधानीका विभिन्न सहरहरूमा पनि भएको छ, त्यहाँ पनि एक दिन दुई दिन ठुलो शक्ति लगाएर केही हजार मान्छेहरू जम्मा गरिएको छ। यो दुई चार दिन यसो 1-2 हजार मानिसहरू जम्मा भएर राष्ट्रिय झन्डा प्रदर्शन गरेर यसो नेताहरू यो व्यवस्थाप्रति आक्रोश पोखेर गणतन्त्र ढल्छ जस्तो लाग्छ?
यो होइन। अब नेपाली जनता स्वतन्त्र 3 करोड नेपालीहरू आक्रोश छन्, किन गणतन्त्रले राम्रो गरिदिएको भए आज यो अवस्था आउँदैन थियो। हेर्नुहोस्, तपाईँले बम बारुद होइन होइन
होइन, तपाईँहरूको सहभागिता शून्य भयो, सहभागिता एकदम कम छ। तपाईँ आफै भन्दै हुनुहुन्छ आज हामी 5-7 हजार मान्छे राजधानी काठमाडौँमा गर्ने प्रदर्शन, गणतन्त्रका विरुद्धमा हुने प्रदर्शनमा 5-7 हजार सहभागिता।
होइन होइन त्यो होइन, म यहाँलाई होइन यहाँ होइन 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 यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु म। गणतन्त्रले राम्रो काम गरिदिएको भए, गणतन्त्रको सट्टामा राज संस्थालाई पाखालाई उहाँले लाएर देखाइदिनु भएको भए, सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर मुलुक बनाइदिनु भएको भए, युवाहरू पलायन नभएर नेपालमै रहेर रोजगारी पाएको भए, मैले अघि पनि भने म प्रचण्ड केपी ओली प्रधानमन्त्रीज्यूको फोटो राखेर पूजा गरेर बसेको थिएँ। यो अवस्था नेपालमा हुन सकेन। आज हेर्नुहोस् त, राष्ट्रपति होइन
नै, मैले भनेको तपाईँहरूको कार्यक्रममा सहभागिता कम किन?
सहभागिताको हेर्नु, यो पहिलो हाम्रो कार्यक्रम आन्दोलनको पहिलो कार्यक्रम हो। आज हामीले 7-8 हजार मान्छे निस्क्यो भने आउने फेरि पुनः आन्दोलनमा हामी 50,000 मान्छे यही काठमाडौँमा निकालेर हामी सनातन हिन्दू राष्ट्र संवैधानिक राज संस्था स्थापनाका लागि हामी संविधानमा रातको 12 बजे उहाँहरूले पाखा लाउनु भयो भने दिनको 12 बजे यिनै दल देखिहाल्नुभयो, यी दलहरू यो सरकार डराएर अस्ति सर्वदलीय बैठक बाध्य भएर राख्नुपर्ने अवस्था आयो। अब यो अवस्था झन् जटिल अवस्था बनेर अगाडि जान्छ, मलाई यो विश्वास छ। अब जनता जागेका छन्, 3 करोड नेपालीहरू
होइन, तपाईँहरूका धेरै शक्तिहरू हुनुहुन्छ, राजा आओ देश बचाओ, हिन्दू राष्ट्र, संघीयता खारेजी भन्ने थुप्रै हुनुहुन्छ। यो फरक फरक प्रदर्शन, फरक फरक आन्दोलन किन भने कि तपाईँहरू एकै ठाउँमा उभिनुभयो भने, एकै ठाउँमा बस्नुभयो भने तपाईँहरूको शक्ति पनि देखिन्छ, त्यसले प्रभाव पनि पार्छ। यो छुट्टा छुट्टै तपाईँहरू छुट्टा छुट्टै प्रदर्शन गर्ने शक्तिहरू बिच चिनजान त छ नि।
है सबैसँग चिन्जान्छ। यो कास्टिङ हो, सबैले आफ्नो आफ्नो तर्फबाट गरेको उहाँले गर्नुभएको छ, हामीले पनि गरेका छौँ। आउने दिनमा हामी एउटै ब्यानरबाट हामी अगाडि बढ्दैछौँ, यसमा विश्वास छ मलाई पनि र सबै नेपाली जनताहरू सनातन संस्कृति समाज नेपालबाट अगाडि जानुपर्छ भन्ने कुरा अब सबै नेपाली जनताले विश्वास साथ म 56-57 जिल्लामा पुगेँ। हाम्रो 56-57 जिल्लामा सनातन संस्कृति समाज नेपालको जिल्ला कार्य समिति छ सशक्त रूपले। अब एउटै मात्र विकल्प सनातन संस्कृति समाज नेपाल हो। म यही मिडियाबाट 250-60 जना 60वटा धार्मिक संस्थानहरू छन्, यिनीहरूलाई यही सनातन संस्कृति समाजको ब्यानरमा आउन आह्वान पनि गर्न चाहन्छु र सबैलाई आज मेरो माइतीघर मण्डलामा 11 बजे प्रदर्शनको लागि सम्पूर्ण नेपाली जनता ओमकार परिवारहरूलाई 11 बजे माइतीघर मण्डलामा उपस्थित हुनका लागि हार्दिक हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। हामी सनातनी हौँ, हाम्रो तागत अब नेपाली जनताले अब देखाउनु पर्ने अवस्था दिन आएको छ। धर्मनिरपेक्षता किन गरेको रहेछ, संवैधानिक राष्ट्रलाई किन फालेको रहेछ, अखण्ड नेपाललाई कसको आधारले कसले आदेश दियो? जनमत सङ्ग्रहमा जानु पर्दैन थियो र जनमत सङ्ग्रहमा गइदिएको भए नेपाली जनताले फ्याँकेको ठहर थियो।
ठिक छ, त्यहाँमा आउँछु, त्योभन्दा अगाडि, ठिक छ, त्यहाँमा आउँछु, मेरा प्रश्नहरू छन्।
अहिले
त्योभन्दा अगाडि तपाईँहरूलाई चलाएको छ कसले? यो देशका विभिन्न स्थानमा जो प्रदर्शन भइरहेको छ, जो तपाईँहरू जाँदै हुनुहुन्छ, त्यो पनि छरपष्ट भएर अब हामी एकीकृत हुन्छौँ तपाईँले भन्नुभयो, ठिक छ, त्यो पनि हामी हेरौँला।
हामी
तर तपाईँहरूलाई परिचालन कसले गरेको छ?
यो कसैले गरेको छैन। जस्तो म सनातन संस्कृति समाज नेपालको म सह–अध्यक्ष हुँ, अध्यक्ष हरिबोल भट्टराई हुनुहुन्छ। हामी आफै अहिले मेरो 360 जना होइन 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 अन्य शक्ति पनि आफ्नै स्वस्फूर्त रूपले नेपाली जनतालाई पिर छ नि त, खाना छैन, लाउन छैन, कोरोनाको कर यस्तो छ, औषधिको व्यवस्था राम्रो छैन, सरकारले दिएको दिन सकेको छैन, हेर्नुहोस् घाँस मासको अवस्था यस्तो छ, मान्छे दिनका दिन दिनका दिन दिनका यो स्फूर्त होइन, दुई होइन होइन म होइन यहाँलाई विनम्र अनुरोध विनम्र अनुरोध गर्न चाहन्छु।
मैले अन्य शक्तिहरूलाई पनि भनेको, तपाईँहरूलाई मात्र होइन। होइन, पैसो चाहियो, पैसो। देशभर प्रदर्शन गर्न, यति हजारौँ मान्छे जम्मा गर्न, ल्याउन, पुर्याउन, खान लाउन पैसा चाहिन्छ।
200 रुपियाँको पेट्रोल हालेर हरेक नेपालीहरू अगाडि आएका छन्। स्वस्फूर्त रूपले उहाँहरूले 14 वर्ष गणतन्त्रको हेरिसक्नुभयो, गणतन्त्र आएको घाँस बाँसको आधारमा देशलाई विभाजन गरियो। हेर्नुहोस् यो देशलाई हामी स्विजरल्यान्ड बनाउँछौँ, जापान बनाउँछौँ, अमेरिका बनाउँछौँ भन्नेहरूको अब हालत देखिसक्यो। आज हेर्नुहोस् सरकारको किच्चातानी देख्नुभएको छ। हेर्नुहोस् कम्युनिस्ट सरकार, सर्वहारा वर्गको सरकार, होइन मजदुरहरूको उद्धार गर्नुपर्ने सरकारले आज यो अवस्था छैन, देखिएन,
होइन नि, तपाईँले भन्नुभयो हामी ठिक छ, आफ्नै अन्तर्निहित शक्तिले तपाईँहरू आउनुभएको छ भने यो त एउटा नेपाली नागरिक भएको हिसाबले बोल्ने, आफ्नो प्रदर्शन गर्ने, विरोध गर्ने अधिकार सबैमा हुन्छ।
सबैमा छ।
तर शङ्का कहाँ गरिएको छ भने राज संस्थाको पुनर्बहाली, हिन्दू राष्ट्र, संघीयता खारेजी, यी विभिन्न मुद्दाहरूको माग लिएर जो जो शक्तिहरू, जो जो नेताहरू जसका अनुहारहरू बाहिर आएका छन्, तिनीहरूको विदेशी छिमेकी शक्तिहरूसँगको भेट भएका कुराहरू पनि अब रहस्यहरू खोल्न थालेका छन् के।
होइन, त्यो होइन। हेर्नुहोस् नेपाली जनताले नेपाल बनाउने नेपाली जनता हो। राजालाई पिर परेको छ, राजालाई हेर्नुहोस् जसरी गणतन्त्रवादीहरूले हटाए, सम्झौता राजाले संसद नबिउत्याइदिएको भएदेखि आज उनीहरूले गणतन्त्रवादीले यो रजाइ गर्न पाउने अवस्था थिएन। राजाले मरेको संसद, आर्यघाटमा दाह संस्कार गरिसकेको संसदलाई उहाँले बिउताइदिएर एमाले सर 85 जना माओवादी सांसदहरू संविधान सभामा संविधानमा पठाएर संसदमा पठाएर राजालाई रातको 12 बजे हटाउने काम गरियो, सनातन हिन्दू राष्ट्र हटाउने काम गरियो। यो किन गरियो? यो नगरेर पनि त देश बनाउन सकिन्थ्यो नि। त्यसैले गर्दा जनताहरू धैर्य भएर हेरे गणतन्त्रले कतिको के देखाउँदो रहेछ, के गर्दो रहेछ, नेपाली जनताहरूको लागि कस्तो के अवस्था हुँदो रहेछ भन्ने कुरा हेरे। कति खर्बौँ खर्बौँ रुपियाँ ल्याएर संविधान सभा ल्याउनु पर्ने जरुरी थिएन। आज संविधान सभाको कारणले गर्दा आज यो नेपालमा यो अवस्था आयो। विदेशीको क्रीडास्थल नेपालमा बन्यो। आज नेपाल स्वतन्त्र मुलुक हेर्नुहोस्, 116 साल देशले शान्ति क्षेत्र नेपाल भनेको देश आज खै अशान्ति। 116 देशले नेपाल शान्ति क्षेत्र मुलुक हो भनेर समर्थन गरेको देश आज हेर्नुहोस् राजाविहीन जनता अहिले टुङ्रा छन्, राजाविहीन। 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती मुलुक सुखी छन् हेर्नुहोस्। त्यसैले पहिचान सहितको नेपाल एउटा हिन्दू राष्ट्र हो। 3 अरब हिन्दूको प्रतिनिधित्व गर्ने नेपाल, पशुपतिनाथको मन्दिर, गौतम बुद्धको मन्दिर हेर्नुहोस्, जानकी मन्दिर, मुक्तिनाथ, यी हाम्रा हेर्नु धरोहरहरू, यसलाई हामीले संरक्षण गर्नु पर्थ्यो,
एउटा खतरा छ है, एउटा खतरा के छ भने जसै गरी तपाईँहरू सनातन संस्कृति समाज नेपालका तर्फबाट र अन्य शक्तिहरूले, केही राजनीतिक दलहरूले पनि, तपाईँको पार्टीले पनि हिन्दू राष्ट्र कायम हुनुपर्छ भनिरहेछ। तर यो देश त साझा देश हो, बहुधार्मिक देश हो, बहुसांस्कृतिक देश हो, होइन, बहुआयामिक छ, यहाँ बहुभाषाहरू छन्। अन्य धर्मावलम्बीहरूले के भन्छन्, अन्य जात जाति समुदायहरूले के भन्छन्, उनीहरूका ती कुराहरू सुन्दाखेरि यदि धर्मनिरपेक्ष भइसकेको यो देशलाई हामीले हिन्दू राष्ट्र कायम गर्नतर्फ लाग्ने हो भने यहाँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व मचिन्छ भन्ने त्यो चेतावनी र ती सङ्केतहरू पनि देखा पर्न थालेका छन्। तपाईँले कुरा सुन्नुभयो होला नि, यो खतरा यदि आइपर्यो भने यसको जिम्मेवारी कसले लिन्छ?
त्यो हुन सक्दैन। हेर्नुहोस्, 3 करोड नेपाली जनतामा 94% ओमकार परिवार हो हामी छौँ। हेर्नुहोस्, हामीले सनातनदेखि चलिआएको धर्मलाई बिथोल्नु भनेको थिएन। हामी भन्छौँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हामीलाई चाहियो। किनभने हामीले कसैको धर्मलाई अपहेलना गरेको छैनौँ, सबै धर्मलाई सम्मान साथ हामीले लिएका छौँ। सबै धर्म सम्मान साथ अगाडि बढ्नुपर्छ। करकापले कसैले धर्म परिवर्तन गर्न पाइँदैन, यो पाइँदैन। हेर्नुहोस्, आज एनजिओ आइएनजिओ नेपालमा 36-37 हजार छन्। आज यही धर्म परिवर्तन गर्न उहाँहरू हेर्नु छन्। यो राज्यले त्यसलाई नियन्त्रण गर्न सक्दैन।
होइन, यो विषयमा तपाईँहरूले मुस्लिम संस्थाहरू, क्रिस्चियन संस्थाहरू, बौद्धिस्टहरू, उहाँका ती गुरुहरूसँग, ती लामाहरूसँग, ती पुजारीहरूसँग, होइन, त्यो धार्मिक गुरुहरूसँग तपाईँहरूको छलफल भएको छ?
त्यो राज्यले होइन। बुद्धिस्ट गुरुहरूसँग हाम्रो छलफल कुरा भएको छ।
उनीहरूको मुखबाट बोल्न लाउनुहोस् न।
होइन होइन बोल्न लाउँछौँ हामी। आज हाम्रो आन्दोलनमा आउनु पनि हुन्छ। मुस्लिम धर्मवादीहरू पनि हिन्दू राष्ट्र भयो भने हामी सुरक्षित हुन्छौँ बारम्बार भन्नुभएको छ। त्यसैले गर्दा हामी कसैको धर्मलाई हामीले अपहेलना गरेको छैनौँ। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र चाहिन्छ। मुलुकमा संवैधानिक राष्ट्र चाहिन्छ, राष्ट्र संस्था चाहिन्छ। यो मेयोको रूपमा राष्ट्र संस्था नेपालको लागि, नेपालीको लागि यो राष्ट्र संस्था भयो भने यो भ्रष्टाचार हुँदैन, शून्य हुन्छ भ्रष्टाचार र विकास हुन्छ। पञ्चवर्षीय योजनाहरू त्यति बेला राजाको पालामा समयमै हाम्रो हेर्नुहोस् सम्पन्न हुन्थे, आज त्यो हुन सकेको छैन।
अब यो राज संस्था राज संस्था भन्दै हुनुहुन्छ, होइन?
12-15 वर्षको ठेक्कापट्टा दिइन्छ, तर ती ठेक्कापट्टा पुरा हुन सक्दैन।
अब यो राज संस्था पुनर्बहाली गर्ने भनेको के पुनर्बहाली हो? पूर्व राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने हो?
पूर्व राजा ज्ञानेन्द्रलाई पुनर्स्थापना गर्ने हो ल्याएर हामीले राजदरबारमा राजालाई राखेपछि अनि सबै भ्रष्टाचारीहरू पनि ठेगान लाग्छन्, देश पनि सम्पन्न हुन्छ, देशका गरिब जनता धनीको बाटोमा हिँड्छन्, विदेशीहरू गएका नेपालीहरूलाई नेपालमा फर्काउने बाटो हामीले लिन्छौँ।
त्यो तपाईँ त अहिले धम्की दिन थाल्नुभयो, तपाईँ त अहिले धम्की दिन थाल्नुभयो।
होइन, यो एकदम होइन, नेपाल होइन होइन होइन, जेल त किन भ्रष्टाचारले त हाल्नु पर्ने जसलाई पनि।
राज संस्था पुनर्बहाली भयो भने हामी तिमीहरू सबैलाई जेल हाल्छौँ भन्ने शैलीको कुरा भयो नि।
राजाको पालामा भ्रष्टाचारले काङ्ग्रेस एमालेकालाई भ्रष्टाचारीलाई जेल हालेको होइन। राजाले शेरबहादुर देउपाको मन्त्रीमण्डललाई अपदस्थ गरेको होइन र त्यस बेला भ्रष्टाचारका कारणले नि हरेक पजेरो काण्ड, संसद काण्ड, हरेक काण्डै काण्डका कारणले गरेको होइन।
अनि यो विषयमा पूर्व राजाको चाहना के छ के? तपाईँहरू आफै चाहिँ आफ्नो स्वेच्छाले बदलिनु भयो कि पूर्व राजा ज्ञानेन्द्र शाहको चाहना पनि हो?
होइन होइन होइन, म यहाँलाई विनम्र अनुरोध गर्दछु। बेलायतमा 25 वर्ष पछि राज संस्था आयो, त्यहाँ पनि कम्युनिस्टहरू थिए, धेरै कम्युनिस्टहरू मारिए। 25 वर्ष तिनै कम्युनिस्टले गएर राजा तपाईँ आएर बसिदेऊ भनेर त्यहाँ एउटा संवैधानिक राज संस्था मेयोको रूपमा राज संस्था बेलायत पछि। कम्बोडियामा त्यस्तै 13-14 वर्ष धेरै कम्युनिस्टहरू मारिए, मरे, त्यहाँ पनि त्यस्तै अवस्था भएर राजा आऊ बसिदेऊ भनेर कम्बोडियामा राज संस्था स्थापना भयो, हेर्नु थाइल्यान्डमा त्यस्तै राज 10 वर्षमा राजा आयो।
होइन होइन होइन,
अहिले नेपाली जनताको माग हो, यो अरूको माग होइन।
तपाईँ जो पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा गर्दै हुनुहुन्छ, उहाँलाई फर्किने चाहना छ कि छैन के?
होइन, हामीले उहाँलाई अनुरोध, जनताले अनुरोध गर्नुहुन्छ उहाँलाई फर्किनुलाई, तपाईँ आएर बसिदिनुहोस्, मेयरको रूपमा बसिदिनु भनेर नेपाली जनताले भन्नुपर्दछ। हामी भन्छौँ।
उहाँले त गणतन्त्र स्वीकार गर्नुभएको छ।
स्वीकार्नु भएको छैन। उहाँले आफ्नो श्रीपेज, जनताको श्रीपेज जनतालाई म दिन्छु, पछि चाहिएको अवस्थामा म फिर्ता लिन्छु भन्नुहोस्। अब त्यो श्रीपेज फिर्ता दिनुपर्दछ।
गणतन्त्र स्वीकार
स्वीकार गर्नुभएको छैन।
गरेर उहाँले नारायण छोड्नु भएको हो, पत्रकार सम्मेलन गरेर छोड्नु भएको हो।
होइन, त्यो होइन, होइन, त्यो होइन। पत्रकार सम्मेलन गर्नुभयो, मेरो श्रीपेज जनताको श्रीपेज जनतालाई दिन्छु, यो यिनै दलहरूले राम्रो काम गरेर जनतालाई दिउन्, जनता सुखी हुन् भनेर श्रीपेज जिम्मा लगाएको हो। त्यो श्रीपेज जिम्मा लगाएपछि जनताले यो कुनै पनि कामहरू हुन सकेनन्, हुन नसकेपछि अब
होइन, गणतन्त्र स्वीकार यदि उहाँले गरेको होइन भने उहाँले त्यो भन्नु पर्यो नि।
उहाँले त अब होइन, हामी जनताले भन्नुपर्छ, उहाँले भन्ने होइन। म अहिले पनि विनम्र अनुरोध गर्न चाहन्छु,
हो, पूर्व राजा शाहको मौनता कहिलेसम्म? तपाईँहरू बोलिदिनुहोस् भन्ने, आउनुहोस् भन्ने, सबै चिज भन्ने, तर पूर्व राजा सधैँ मौन रहने।
त्यस्तो यो तपाईँले हेर्नु, तपाईँका लागि पनि चाहियो। मेयरको रूपमा राज संस्था भयो भने, संवैधानिक राज संस्था भयो भने मुलुकको
ए बाबा, राज संस्थाको प्रतीक जो तपाईँ भन्दै हुनुहुन्छ पूर्व राजा, उहाँको इच्छा हुनु परेन, जबरजस्ती ल्याएर राखेर हुन्छ?
इच्छा होइन, हामीले होइन, उहाँलाई इच्छा राजा आएर बसिदियो भने, मैले अहिले पनि बेलायतको भने, कम्बोडियाको भने, थाइल्यान्डको भने, अब नेपाली जनताले आएर बसिदिनुपर्छ, राजा तपाईँ बसिदियो भन्नुपर्छ। त्यो अवस्था अब सिर्जना हुन्छ।
अब यो कुराको तपाईँ प्रत्याभूति कसरी गराउनुहुन्छ? राज संस्था फर्कियो
होइन, हामी जनता होइन, जनताले जसरी अहिले मोटरसाइकल जनताहरू थुप्रो निक्ले,
भने यो देशको कायापलट हुन्छ भन्ने चिजमा के ग्यारेन्टी गर्न सकिन्छ?
कायापलट हुन्छ, एकदम कायापलट हुन्छ। हेर्नुहोस्, भ्रष्टाचार निर्मूल हुन्छ, विकासको गति अगाडि बढ्दछ। यो कुनै होइन, 240 देख्नु पूर्व पछि राजबाट कसले बनायो?
240 वर्षसम्म के भएको थियो र? 240 वर्षसम्म राज संस्था थियो त।
होइन होइन, यत्र 40वटा उद्योगहरू थियो, कसले ल्यायो? यत्र हस्पिटलहरू अहिले यिनै राजाले बनाइदिएका हस्पिटलहरू कसले अहिले बनेका छन्? यिनै हस्पिटलमा अहिले कोरोनाको उपचार भइरहेछ, राजाका पालामा बनेका छैनन्। भक्तपुर सूर्य के अरे काठमाडौँ भक्तपुर ट्रली बस थियो, विभिन्न संस्थान थिए। आज नेपालमा धान चामल कम्पनी थियो, नेपाली जनताले खाएर पनि पुगेर विदेशमा निर्यात हुन्थ्यो। आज यो अवस्था छैन, खेती सबै बाँझा छन्। आज विदेशबाट हरेक चिजहरू विदेशबाट ल्याउनु पर्दछ। अस्ति मैले हेर्दै थिएँ, मकै 4 अरबको मकै आयो नेपालमा। यही हो त नेपाल कृषि प्रधान देश, आज राजा भएको देश, 13 देशमा राजा सहितको प्रजातन्त्र छ, त्यो देश सुखी छ नि त।
तपाईँ यत्रो राज संस्था राज संस्था भन्दै हुनुहुन्छ।
देशलाई राजा भएर पनि देश बनाउन सकिन्छ नि त।
अब यो सनातन संस्कृति समाज नेपालको हेरेँ मैले, तपाईँका बुदाहरू जो 7वटा बुदा छन्, यो ठाउँमा कुनै पनि ठाउँमा तपाईँले राज संस्थाको पुनर्बहाली भनेर लेख्नु भएको छैन।
होइन होइन होइन, यो तपाईँको लागि होइन, तपाईँको लागि पनि हो। हो होइन, श्री 5 पृथ्वीनारायण शाहले आर्जको मुलुक, त्यही पृथ्वीनारायण शाहले आर्जको मुलुकमा राज संस्था निरन्तर भएर आएको छ। राजा
होइन, सबैले बुझ्ने गरी स्पष्ट भाषामा आउनु पर्यो नि।
होइन, यसरी हामी बोलेको होइन होइन, मैले अहिले भने त राजा पृथ्वीनारायण शाहको आर्जको मुलुक, यो मुलुकमा संवैधानिक राज संस्था हुनुपर्छ भन्ने कुरा मैले अहिले भनिहालेँ नि।
राज संस्थाको पुनर्स्थापना खै यहाँ
मेरो होइन, लेख्न हामीले लेख्यौँ त्यो कुरा जनताका लागि हामीले लेखेका छौँ, नलेखेको होइन।
लेख्न किन डराएको भने
पृथ्वीनारायण शाह भन्दा राजाको कुरा आउँदैन र भन्नु त
यो के भयो भने संस्कृतिका नाममा राजनीति गर्नुभयो कि?
होइन होइन
सनातन संस्कृति समाज धर्मको कुरासम्म ठिकै छ, तपाईँ संघीयता खारेजी, धर्मनिरपेक्षता खारेजी जब भन्न थाल्नुहुन्छ, यी राजनीतिक मुद्दा हुन्।
होइन, त्यो होइन। यो मुलुकमा गणतन्त्र आयो, गणतन्त्र आएर संघीयता पनि आयो, प्रदेश 7 चिरा भयो। आज नेपाली जनताले के पाए त? आज 3 वर्षको यो सरकार हिँडिरहेछ, बेस त कहीँ केही देख्थिनँ त, खालि भ्रष्टाचारको कुरा। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले म एक मिनट हेर्दा पनि हेर्दिनँ। उहाँले भन्नुहोस् त कति भ्रष्टाचार, चरम भ्रष्टाचार छ, उहाँ चुप्पा लगाएर बस्नुभएको छ। अख्तियारलाई उहाँले निकायमा बनाउनु भएको छ। उहाँ भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, अख्तियारलाई मन्त्री परिषदका कुनै पनि मन्त्रीहरूको सम्पत्ति जाँचबुझ गर्न पाइन्न भन्नुहुन्छ। र उहाँले के भन्नु खोज्नु भएको? उहाँले अहिलेसम्म कुनै भ्रष्टाचारीलाई पक्रिनु भएको छ? जेल हाल्न सक्नु भएको छ? 10,000, 5,000, 2,000को अख्तियारले पक्रिन्छ। अख्तियार निकाममा छ, शक्तिशाली आयोग बनाउनुहोस्। 2046 सालदेखि यताका भ्रष्टाचारीलाई पक्रनुहोस्। म मन्त्रीज्यूलाई, के प्रधानमन्त्रीलाई सुझाव दिन चाहन्छु, पक्रिनुहोस्, जेल हाल्नुहोस्, त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुहोस्, अनि जनताले हेर्छन्, हेर्न पाउनेछ। त्यो अवस्था त अब सिर्जना भएन, सिर्जना हुन सकेन।
अब यी मागहरू जो छन्, यो गर्न त ठुलै मेहनत गर्नुपर्छ,
गर्नुपर्छ। सरकार के को लागि? सरकार त जनताको लागि सरकार होइन र?
होइन? तपाईँका मागहरू पुरा गर्न
होइन, हामी गर्छौँ, हामी त गर्नु। अब हामी जनता माझ गएका छौँ, अहिले लगभग 60 जिल्लामा हामी पुगेका छौँ, हाम्रा कुरा राख्छौँ।
यसो माइती घरमा भाषण गरेर यो व्यवस्था उल्टिन्छ र भने
होइन, माइती घरमा भाषण होइन, हामी आन्दोलित यो सरकारलाई हामीले दनक दिएको, यो सरकारलाई हामीले भनेको हाम्रा कुराहरू अब यो कुरा नगरिकन हुँदैन। तपाईँले गणतन्त्रका नाममा, धर्मनिरपेक्षताका नाममा, सङ्घीयताका नाममा ब्रह्मालुट बचाउनु भयो, सिंहदरबार गाउँ गाउँ पुर्याउनु भयो, तर भ्रष्टाचार पुर्याउनु भयो। सिंहदरबार गाउँ गाउँ पुगेन, भ्रष्टाचार पुर्याउनु। एउटा नेपालीले ट्याक्स 100 तिर्थे भने 1000 तिर्नु पर्यो, 1000 तिर्थे भने 10,000 तिर्नुपर्ने अवस्था किन बनाउनु भयो? आज हेर्नुहोस्, निःशुल्क कोरोनाको निःशुल्क
होइन, अब तपाईँहरू अपदस्थ गर्ने कि चुनावको विधिबाट गएर परिवर्तन ल्याउने?
हामी अब त जनताले होइन, जनता होइन, हामी जनताले गर्छन्, जनता सडकमा आउँछन्, जनताले नै गर्छन्। धेरै देशमा अपदस्थ गरेको देशहरू छन्, सरकार भएको देश छ। हेर्नुहोस्, राष्ट्रपति आज होइन, जनताले गर्छन्, मैले गर्ने होइन, जनताले गर्नुपर्दछ, जनताको माग हो यो।
तपाईँहरू अपदस्थ गर्ने होइन? त्यो जनताको माग, यो जनता जनता भन्ने चिज त साह्रै अमूर्त कुरा हो कि जनताले त भोटबाट गर्छन्।
होइन, त्यस्तो त्यो होइन, होइन, भोट छ, ब्यालेट छ, ब्यालेट छ, ब्यालेटबाट नभएपछि के गर्नु लु भन्नु त? तपाईँले जनतालाई खोक्रा नारा दिएर ब्यालेट 2/3 सरकार दिएको होइन, होइन हो त।
हो, सही सही बुँदामा हामी आइपुग्यौँ।
जनताले
तपाईँहरू एउटा प्रजातान्त्रिक पार्टी, पार्टीको नाम नै राष्ट्रिय प्रजातन्त्र पार्टी छ, तपाईँ त्यसरी राजनीति गरेर आउनु भएको व्यक्ति सबै ठाउँ छ।
प्रजातन्त्र होइन, प्रजातान्त्रिक पार्टी हो
तपाईँहरूलाई ब्यालेटमा विश्वास छैन, अपदस्थको कुरा गर्ने?
होइन, विश्वास छ, तर जनताले त्यो विश्वास जनतालाई घात भइसकेको अवस्था छ। जनतालाई अहिले त्यो विश्वास घात भएको अवस्था, 2/3 सरकार जनताले होइन, होइन, त्यो पनि हुनसक्छ।
तपाईँहरू चुनावमा जितेर आउनुहोस्, संसदमा बहुमत ल्याउनुहोस्, परिवर्तन गर्नुहोस्।
हेर्नुहोस्, 2/3 सरकार जनताले दिएको होइन र उहाँले भोट माग्नु भएको होइन। वृद्धाहरूलाई 5000 भत्ता घरमै ल्याइ पुर्याइन्छु भनेर आश्वासन दिएर बुढाबुढीहरूलाई आश्वासन दिएको।
ए बाबा, उनीहरूले दुरुपयोग गरे आफ्नो ठाउँमा छ, तपाईँहरूलाई पनि त विश्वास गरेको छैन नि।
हेर्नुहोस्, देश होइन, होइन, विश्वास त बिस्तारै जनताहरूले गर्दै लैजान्छन्, बिस्तारै त विश्वासको वातावरण तयार भएर जान्छ। किन देश त अब बनेन, अब त अहिले हेर्नुहोस्
हो, त्यो भने तपाईँ ब्यालेटमै विश्वास गर्नुहोस्, किन चाहिँ अपदस्थको कुरा, हिंसाको कुरा?
ब्यालेटमा होइन, पहिलो होइन, प्रजातन्त्रको लागि त ब्यालेटै हो त्यो कुरा, तर ब्यालेटबाट पनि नभए त हेर्नुहोस् जनता सडकमा उत्रेको किन ब्यालेटबाट त जनताले दिएकै, 2/3 सरकार दिएको होइन, खै होइन।
त्यसो भए के बुलेटमा जाने?
बुलेटमा हामी जाँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलनले छिर्छौँ। भारतमा महात्मा गान्धीले हिंसाले होइन अहिंसाले भारत स्वतन्त्र गरे भने हामीले हिंसाले होइन अहिंसाले यो मुलुकलाई हामी वृद्धि समृद्धि बनाउन हामी अगाडि बढ्छौँ।
हामी कहाँ हिंसाबाट परिवर्तन भएको छ?
त्यो होइन, बुलेटबाट हेर्नु, बुलेटबाट होइन,
62 63 हेर्नुहोस्, थुप्रै मान्छे मरेका छन्, 46 सालमा मान्छे मरेका छन्, माओवादीको त्यत्रो वर्ष द्वन्द्व भयो, 16-17 हजार मान्छेले ज्यान गुमाए।
होइन, म सबै नेपाली जनतालाई भन्न चाहन्छु, होइन, म सबै नेपाली जनतालाई हिंसाको नेपाली जनताको फाप सिद्ध हुँदैन।
यहाँ जति परिवर्तन भयो हिंसाबाट भएको छ।
हामी नि हेर्नुहोस्, हामी धर्ममा विश्वास गर्ने यो नेपाल, हामी धार्मिकहरू, आज धार्मिक नेपाल यो अवस्था भएकोले बुलेटबाट 17,000 मान्छे मार्ने मराउने काम गरे के का लागि रहेछन् त? के का लागि रहेछ? आज व्यवस्थापित पचासौँ हजार आज व्यवस्थापित छन्, आज तिनीहरू कहाँ छन्, के छन्? धन सम्पत्ति आज लुटिएको छ, अस्मिता लुटिएको छ।
अब ब्यालेटमा तपाईँहरूलाई, ब्यालेटबाट हामीलाई जनताले विश्वास गर्छन्, हामी परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरामा खासै विश्वास छैन, त्यो तपाईँहरूमा त्यो कन्फिडेन्स पनि देखिँदैन।
होइन, विश्वास त ब्यालेटबाट जनता सुन, होइन, होइन, त्यस्तो अवस्था पऱ्यो भने होइन, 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 म यहाँलाई मल्लजीलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले भनेको कुरा ब्यालेट हो, ब्यालेटबाट यो देश बनाउने र राख्ने गर्ने हो।
बुलेटमा तपाईँहरू जानै नसक्ने, माइती घरमा ब्यानर बोकेर प्लेकार्ड बोकेर यो व्यवस्था उल्टिने,
हामी जनतामा जान्छौँ, चुनाव परिस्थिति आयो भने ब्यालेटबाट पनि हामी तयार हुन्छौँ, ब्यालेटबाट पनि अगाडि बढ्छौँ र हामी सडकबाट पनि हामी दुईवटा हाम्रा विकल्प छन्, ब्यालेट र सडक। सडकबाट हामी आन्दोलित हुन्छौँ, जनताले हामीलाई विश्वास गर्छन्। यो मुलुकमा अहिले पनि भन्छु, श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई ठुलो घात यी दलहरूले गरेका छन्। हेर्नु, दलहरू बिच बसेर यिनीहरू सम्झौता गरेर पनि आज यिनीहरूलाई लोभ हुनु त यही यिनीहरूलाई पाप पनि यही पाप लाग्छ। अब राजा राखेर पनि देश बनाउन सकिन्थ्यो। हेर्नुहोस्, राष्ट्रपति आज जनताको राष्ट्रपति छैनन्, दलको राष्ट्रपति भन्नुभएको छ। उहाँ जनताको राष्ट्रपति हुन सक्नुभएको छैन। जनताको राष्ट्रपति जहाँ उहाँले एमाले परित्याग गरेर राष्ट्रपति हुनुभयो त्यस दिनदेखि उहाँ जनताको राष्ट्रपति हुनुपर्ने त्यो अवस्था हुन सकेन, दलको राष्ट्रपति भएर बस्नुभएको छ।
त्यो त व्यक्तिको समस्या हो नि त, प्रणालीको समस्या होइन नि, व्यक्तिको समस्या हो।
होइन, होइन, यो जनता व्यक्ति होइन, जनताको, उहाँ त जनताको राष्ट्रपति होइन र, उहाँ त जनताको राष्ट्रपति हुनुपर्ने होइन। हेर्नुहोस् त, उहाँले ताना साथ साथ दसैँमा घुँडा टेकेर टिका लगाइदिनुहुन्छ उहाँले आफ्ना। हेर्नुहोस् त, उहाँ अहिले यत्रो कोरोनाको कहर छ, उहाँ एक शब्द बोल्नुहुन्न जनताका नाममा, उहाँले सम्बोधन गर्न सक्नुहुन्न।
अब ठिक छ, अब के भने अब तपाईँ ब्यालेटमै विश्वास गर्ने हो भने तपाईँहरूले आवधिक निर्वाचन वा जनमत सङ्ग्रहका कुराहरू राख्न सक्नुहुन्थ्यो,
ब्यालेटमै विश्वास हो। जनमत सङ्ग्रह यो सरकारले गराउँदै गराउँदैन। हामीले बारम्बार बारम्बार भनेका छौँ, हामी सडक होइन मागेर पाइन्छ, सडकबाट हामी आन्दोलित हुन्छौँ, सशक्त रूपले आन्दोलित हुन्छौँ।
होइन? माग गर्न त पाइयो नि।
आन्दोलनले यो हाम्रो मुद्दाहरू, संवैधानिक राष्ट्र संस्था, सनातन हिन्दू राष्ट्र, अखण्ड नेपाल हामी छेड्छौँ भन्ने विश्वास छ।
अब तपाईँ यो सनातन संस्कृति समाजमा हुनुहुन्छ, तपाईँकै पार्टी राप्रपा क्लियर छैन, दोहोरो चरित्र छ।
होइन क्लियर होइन, पार्टी क्लियर हुनुपर्दछ। म अहिले विनम्र अनुरोध गर्न चाहन्छु, तिनवटा अध्यक्ष हुनुहुन्छ, क्लियर भएर जनता सामु जानुपर्छ। अब गएका कुराहरू बिर्सिएर जे जस्तो अवस्था सिर्जना भयो त्यो कुरालाई बिर्सिनु सक्नुपर्दछ।
त्यही कुरालाई गतका कुराका कारणले गर्दा आज नेपाल यस्तो यो अवस्था भयो। यो अवस्था हुन दिनु हुँदैन थियो। उहाँले बुद्धि पुर्याउन सक्नु भएन, उहाँहरूले बुद्धि नपुर्याएको कारणले यो अवस्था आएको हो।
दोहोरो चरित्र देखाइरहेछ है राप्रपा।
अब दोहोरो चरित्र देखाउन मिल्दैन। गीता छोएर कसम खाएर उहाँले यो मुलुकलाई बनाउँछौँ, अब हामी जनता सामु माफी माग्छौँ भन्नुभएको छ, माफी मागेर जान सक्नु पनि हुन्छ, नभए हामी सनातन संस्कृति समाज नेपाल आन्दोलित भएर अगाडि बढ्छ।
अब यी मुद्दाहरूप्रति, मागहरूप्रति राप्रपाको पनि समर्थन हो भने कमल थापा, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी किन सडकमा देखिया छैनन्?
होइन, सडकमा अब निक्लिनुपर्छ, मैले भने निक्लिनुपर्छ। आज हाम्रो सनातन संस्कृति समाज नेपालको प्रदर्शनमा सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरू, होइन निर्णय मैले दुइटै अध्यक्षलाई भेटेँ, होइन होइन
पार्टीमा निर्णय पनि गरेका छैन। फेसबुकमा लेख्नुहुन्छ मकवानपुरको राप्रपालाई धन्यवाद, झापाको राप्रपालाई धन्यवाद।
होइन त्यो त नेताले लेख्ने, अध्यक्षहरूले लेख्ने कुरा तिनै होलान्। अब मैले त गएर भेटेरै भने अध्यक्ष पर्सि मेरो 25 गते आन्दोलन छ, सब कार्यकर्तालाई पठाइदिनु होला यसो भने हुन्छ, हामी सबैलाई पठाउँछौँ, अगाडि बढ्नुहोस्, गो हेड। उहाँले दुइटै अध्यक्षले मलाई भन्नुभएको छ। मैले कमल थापाजीलाई अध्यक्षलाई भेटेको छैन, तर पनि सशक्त रूपले सबै कार्यकर्ता साथीहरू आउँछन्।
हो, ये सबैको अहिले मूल प्रश्न के छ भने यत्रो आन्दोलन भइरहेको छ, तर आन्दोलन कसले गरिरहेको छ भन्ने थाहा छैन। अनुहारमा तपाईँहरू देख्नु भएको छ, यो संस्कृति समाज नेपालमा तपाईँ हरिबोल भट्टराई देख्नुभयो होला, एक ठाउँमा केशरबहादुर विष्ट देख्नुभयो होला, अर्को ठाउँमा बालकृष्ण देख्नुभयो होला, होइन, अर्को ठाउँमा डाक्टर
सुरेन्द्र
सुरेन्द्र, होइन, सुरेन्द्र भण्डारी देख्नुभयो होला। यसो थुप्रै भइरहेको होला, तर एकीकृत रूपमा एउटा माथि हुन्छ नि त परिचालक, एउटा नेता हुन्छ नि, एउटा स्रोत हुन्छ नि सबैलाई। त्यो स्पष्ट नभएसम्म यी शक्तिहरूमाथि शङ्का भइरहन्छ।
होइन, अब हामी सबै शक्तिहरू एकै ठाउँमा बस्नुपर्छ, मोर्चाबन्दी भएर अगाडि जानुपर्छ। यसमा हाम्रो कुरा पनि भएको छ। अब यसरी नगइकन हुँदैन, शक्ति एउटा ठुलो शक्ति नबनाइकन हुँदैन, सबै आफ्नो आफ्नो हिसाबले हिँडेर पनि हुँदैन। मैले अघि पनि भने 260-65वटा धार्मिक संस्था छन्, ती पनि सनातनमा समाहित भएर अगाडि बढ्नुपर्छ। 2 जना 3 जना 5 जना भएर पनि हुँदैन। उहाँहरूलाई पनि मैले पनि अपिल अघि पनि गरेँ, अहिले पनि अपिल गर्छु, सनातन संस्कृति समाज नेपालमै समाहित भएर अगाडि बढौँ, एउटा शक्ति प्रदर्शन गरेर देखाउँ। र सबैलाई मैले केशर दाईलाई पनि यी कुरा राखेको छु, उहाँले पनि बारम्बार भन्नुभएको छ अब हामी एउटै भएर जानुपर्छ ताराजी भन्नुभएको छ। सुरेन्द्र र बालकृष्ण पनि मेरो यिनै कुरा हो। यिनै कुरा हुँदाखेरि अब उहाँहरूले आज हाम्रो आन्दोलनलाई समर्थन गर्नुभएको छ, उहाँहरू सबै आउनुहुन्छ। यसैले गर्दा केशरबहादुर दाईको पनि शक्तिबाट पनि आउनुहुन्छ, उहाँका साथीहरू पनि, उहाँका कार्यकर्ता साथीहरू सबै आउनुहुन्छ। अरू भएका जति शक्तिहरू छन् ती शक्ति सबै आउँछन्। मलाई विश्वास छ अब हामीले आउने दिनमा एउटा सशक्त रूपले तपाईँले भने जस्तै एउटै मोर्चा भएर हामी अगाडि बढ्छौँ, विश्वास सबै
तर तपाईँहरूमाथि सरकार चाहिँ अलि निर्मम रूपमा प्रस्तुत हुने तयारी गर्दैछ।
होइन।
केही समय अगाडि मात्रै जिल्ला प्रशासन कार्यालयहरूले कोरोना महामारीको समयमा यस्ता किसिमका प्रदर्शनहरू नगर्नुहोस्, होइन भने सङ्क्रामक ऐन अन्तर्गत तपाईँहरूलाई कारवाही गरिन्छ भनेर उसले सूचना निकालेको थियो। सर्वदलीय बैठक बसिसकेको छ। यो संविधान पक्षधर शक्तिहरू एक हुने र संविधानलाई कसरी जोगाउने र यो व्यवस्था विरुद्ध जो प्रतिगामी कदमहरू चलिरहेका छन् त्यसलाई कसरी परास्त गर्ने भनेर उहाँहरूको तयारी छ। राज्य शक्ति, यसका स्रोतहरू, सम्पूर्ण कुराहरू प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छन्, नेकपाको हातमा छ, होइन, गणतान्त्रिक शक्तिहरूको हातमा छ। तपाईँहरूमाथि बल प्रयोग हुन सक्छ, तपाईँहरूमाथि निर्मम रूपमा प्रस्तुत हुने उहाँहरूले सङ्केत देखाइसक्नु भएको छ। के गर्नुहुन्छ?
होइन, त्यसमा हामी जति बल गरे पनि, जति मारे पनि, जति जेलमा कोचे पनि हामी अब हेर्नुहोस् आन्दोलनमा हामी आन्दोलनकारी भएर हामी निक्लिसकेका छौँ, निक्लिन्छौँ। हाम्रा मुद्दा जबसम्म स्थापित हुँदैन तबसम्म हामी आन्दोलित हुन्छौँ। जति हेर्नुहोस्, जति लगेर त्यति हामी मान्छेहरू उत्पादन हुन्छन्, जति निक्लिन्छन्। हामी जेल जान तयार छौँ, नेल खान तयार छौँ, त्यसमा कुनै ऊ छैन, अप्ठ्याराहरू छैनन्। हामीलाई हाम्रो मुद्दाहरू हेर्नु, यो नेपालको माटोमा नेपालको हावामा उब्जेका यो मुद्दा हुन्, कहीँबाट यो मुद्दाहरू ल्याइएको होइन, आयातित मुद्दा होइनन्। त्यसैले मैले यो नेपालमा संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र अखण्ड नेपाल हुनुपर्छ। अब काङ्ग्रेस, एमाले, माओवादी पनि यी मुद्दामा आउनुपर्छ भन्ने मलाई विश्वास लाग्छ। आन्दोलनकारीलाई थिचेर, आन्दोलनकारीलाई जेल हालेर उहाँहरूले केही पाउनु पनि हुन्न। म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि यी मुद्दामा समाहित भएर हिन्दु राष्ट्र स्थापना गरौँ, संवैधानिक राज संस्था स्थापना गरौँ।
एउटा सत्य कुरा के हो भने हामी कहाँ आन्तरिक रूपमा जतिसुकै अभ्यासहरू, प्रयासहरू गरे पनि अन्ततः छिमेकी र केही विदेशी शक्तिहरूको सद्भाव, समर्थन, ऐक्यबद्धता चाहिँदो रहेछ। अब हामीले 2072 को संविधान जारी त गऱ्यौँ, तर भारतले स्वागत नगरिदिँदा के स्थिति भोग्नु पर्यो र आज कहाँसम्म स्थिति आइरहेको छ भन्ने चिज प्रष्ट हो। यो सत्य कुरालाई जति ढाके पनि ढाकिँदैन। त्यसकारण तपाईँहरूको पनि जो अभियान छ, जो आन्दोलन छ, यसमा छिमेकीसहित विदेशी शक्तिहरूको समर्थन त चाहिएला नि।
भारतमा बसेर नेपाली जनतालाई गोली ठोक्ने माओवादी, भारतकै भूमिमा बस्ने नेपाली जनतालाई आएर त्यहाँको बन्दुक ल्याएर ठोक्ने अनि भारतसँग उहाँले के सम्झौता गर्नु कसो गर्नुभयो, संविधान सभाले संविधान ल्याइरहँदा उहाँले भनेका कुरा के के थिए, के के पुरा गर्न सक्नुभयो, त्यो उहाँहरूको कुरा हो। तर हाम्रो मौलिक धर्म संस्कृति रीतिरिवाज हामी नेपालीले नै बनाउनु पर्ने हो, हाम्रो देश हामीले नै बनाउनु पर्ने हो। नेपाली जनतालाई निकास नेपाली जनताले नै दिनुपर्ने अवस्था छ, सरकारले दिनुपर्ने अवस्था छ, त्यो हुन सकेन। संविधान सभाले संविधान ल्याइरहँदाखेरि हाम्रा मुद्दाहरू जनताले 94% जनताले चिलुलाएको आज संविधान सभामा नखोलिकन धर्मनिरपेक्षता गरियो। यो सबभन्दा ठुलो घातक छ। यो विदेशीको आडमा विदेशीलाई क्रीडास्थल बनाएर हाम्रो छिमेकी देश भारत, हामी रोटीबेटीको सम्बन्ध भारतसँग छ, वैवाहिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध हाम्रो भारतसँग नजिक छिमेकी देश हो। भारतसँग राम्रो द्वैत सम्बन्ध, राम्रो सम्बन्ध राखेर हामी जानुपर्दछ, यसमा कुनै ऊ छैन। चीन एउटा हिमाल पारीको देश हो, चीन पनि हाम्रो छिमेकी देश हो। पृथ्वीनारायण शाहले त्यति बेला भन्नुभएको थियो, दुई ढुङ्गा बिचको तरुल नेपाल, यसलाई हामीले सदुपयोग गरेर लैजानुपर्छ, दुई देशलाई सम्बन्ध राखेर जानुपर्छ। अरू देशहरू, ठुला देशहरूले पनि नेपाललाई माया गर्नुपर्छ, माया गरेर लैजानुपर्छ।
होइन, आफ्ना मागहरूमा समर्थन लिनको निम्ति तपाईँहरूले काम गरिरहनु भएको छ नि, कम्तीमा भारत र चीनको समर्थन लिनको लागि तपाईँहरूको प्रयास भइरहेछ कि छैन?
होइन, उहाँहरूको कुरो उहाँहरूको निजी मामला हो। नेपाललाई अब बनाउनुपर्छ। नेपालमा धर्म संस्कृति रीतिरिवाज बलियो बनाउन सक्यो भने हामीलाई पनि फाइदा हुन्छ। अस्ति जिपिङ सिंहले भन्नुभयो यहाँ नेपालमा आउँदाखेरि अहिले भ्रमण वर्ष 2020 छ, हामी पनि बुद्ध धर्म मान्नेहरू हौँ र तपाईँको भ्रमण वर्षमा म चिनबाट लाखौँ लाख बुद्धिस्टहरू पठाइदिन्छु, तपाईँको आय स्रोत बढ्छ भनेर उहाँले समर्थन गर्नुभएको छ। भारतले पनि समर्थन नगरेको छैन। प्रधानमन्त्री आउँदाखेरि पहिले मुक्तिनाथ जानुभयो, पशुपति जानुभयो, जानकी मन्दिर जानुभयो, पूजा गर्नुभयो।
जे होस् जे होस् जे होस्, अब म निष्कर्षमा पुगेँ, अब म निष्कर्षमा पुगेँ,
यो त लक्षण देखिएको छ।
अब म निष्कर्षमा पुगेँ।
हेर्नु हजुर,
नेपालमा राज संस्थाको पुनर्बहाली, संघीयताको खारेजी र हिन्दु राष्ट्र कायम गर्नको निम्ति भारत र चीनको तपाईँहरूलाई समर्थन छ।
होइन, त्यो समर्थन त बाबा हुनुपर्छ। मौलिक धर्म संस्कृति नेपाली जनताले उत्पादन गरेर उहाँहरूले त आरब बनाइदिएर उहाँले हामीलाई रिमोट दिएर राखेर हुने होइन। यो म अहिले पनि विनम्र भारत चिनसँग म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एउटा सार्वभौम देश बनाउनका लागि नेपाली जनताले बनाउँछ। कसैको देशलाई साथ लिएर कसैले मलाई बनाइदिएर बन्ने होइन, हामी नेपाली जनताले अगाडि बढ्नुपर्छ, नेपाली जनताले नै साथ दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र आज हाम्रो माइतीघर मण्डलामा 11 बजे सशक्त रूपले प्रदर्शन छ। सम्पूर्ण नेपाली जनता, काठमाडौँवासी सबै उपत्यकावासीहरूलाई माइतीघर मण्डलामा उपस्थित हुन हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो संस्कृति धर्म धरोहरलाई सबै स्थापित गरौँ, हिन्दू राष्ट्र ओमकार परिवार एक हौँ, यसलाई स्थापित गर्न हामी अगाडि बढौँ। म नेपाली जनतालाई यही कुरा राख्दै बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद मल्लजी, तपाईँले जुन कुरा राख्न दिनुभयो, राम्रो कुराहरू भन्नुभयो, मलाई खुसी लागेको छ। र नेपाली जनतालाई यही आह्वान गर्दै आज माइतीघर मण्डलामा 11 बजेलाई नबिर्सिकन आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हस् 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 हस्।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सनातन संस्कृति समाज नेपालका सह–अध्यक्ष तारानाथ लुँइटेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।